किन परमेश्वरले मानिसहरूलाई दण्ड दिनुहुन्छ? धेरै मानिसहरू सोच्छन्, यदि परमेश्वर असल हुनुहुन्छ भने उहाँले मानिसहरूलाई दण्ड किन दिनुहुन्छ? एउटा बेघर व्यक्तिले यस प्रश्नको बुद्धिमानीपूर्ण उत्तर दिएका थिए। उनले भने, कल्पना गर, यदि परमेश्वरले कहिले अन्यायलाई दण्ड नदिनुहुने र सबै पापलाई माफ गरिदिनुहुने भए, तर मानिसहरूले उहाँको उद्धार स्वीकार नगर्ने भए, यस्तो संसार भयावह हुने थियो, जहाँ अन्याय र दुःखले भरिएको हुन्थ्यो। हामी सबै न्याय चाहन्छौँ। यदि परमेश्वर साँच्चै असल हुनुहुन्छ भने उहाँले पापलाई दण्ड दिनै पर्छ। यही कारणले येशूले क्रुसमा मर्नु पर्यो, किनभने पापको मूल्य तिर्न पर्छ। येशूको मृत्युले परमेश्वरको न्याय, पापको सजाय र उहाँको कृपा, उद्धारको अवसर दुवैलाई देखाउँछ। यो निस्तार चाडको घटनामा पनि देखिन्छ, प्रस्थानको पुस्तक 12 अध्यायमा। धेरै मानिसहरू यसलाई परमेश्वरको मुक्तिको कथा भनेर बताउँछन्, जुन सत्य हो, तर यो परमेश्वरको न्यायको कथा पनि हो। परमेश्वरले फारोलाई चेतावनी दिन धेरै महिना अघि नै विपत्तिहरू पठाउनुभयो, तर फारोले इजरायलीहरूलाई छुटकारा दिन मानेनन्। अन्ततः परमेश्वरले मिश्रका पहिलो सन्तानलाई दण्ड दिनुभयो, किनभने तिनीहरूले निर्दोष इजरायलीहरूलाई दुःख दिएका थिए। यसपछि मात्र फारोले इजरायलीहरूलाई मुक्त गर्यो र तिनीहरू स्वतन्त्र भए। हामीले बुझ्नुपर्छ कि यदि परमेश्वरले साँचो न्याय गर्नुहुन्छ भने हामी सबैलाई सजाय मिल्नुपर्छ, किनभने हामी सबै पापी हौँ। तर उहाँले हामीलाई नष्ट गर्नुको सट्टा कृपा दिनुभएको छ। बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले आफ्ना पुत्रलाई संसारलाई दोषी ठहराउन पठाउनु भएन, तर उहाँद्वारा संसारलाई उद्धार गर्न पठाउनु भएको हो। यूहन्ना 3:17। यो उद्धार पाउनको लागि हामीले येशूलाई विश्वास गर्नपर्छ। बाइबलमा यसरी लेखिएको छ, जो उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर जो विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिसकेको छ। यूहन्ना 3:18। येशूलाई विश्वास नगर्दा हामी पहिल्यै न्यायको अन्तर्गत छौँ, तर उहाँमाथि विश्वास गरेपछि हामी उहाँको कृपाबाट उद्धार पाउँछौँ। परमेश्वर न्यायी हुनुहुन्छ र दयालु पनि हुनुहुन्छ। त्यसैले हामीले किन परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने सोध्नु सट्टा किन न्याय गर्नुहुन्न भन्ने सोध्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, म तपाईँलाई तपाईँको न्याय र कृपाको लागि धन्यवाद दिन्छु। म जान्दछु कि म पापी हुँ र सजायको लायक छु, तर तपाईँले येशूको माध्यमबाट मलाई उद्धार दिनुभएको छ। मलाई तपाईँमाथि विश्वास गर्न र तपाईँको उद्धार स्वीकार गर्न र तपाईँको सत्यमा जीवन बिताउन मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा, आमेन।